Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
कालेबुङमा गोजमुमोको विजय उत्सव, विमल गुरुङले दिए खुसीको खबरको संकेत। डम्पेटारबाट आउँदै गरेको गाडी दुधे बाङ्गे नजिक दुर्घटनाग्रस्त, 4 सैनिक घाइते। ओबिसी सूचीबाट गुरुङ खस हटाइएपछि सिक्किममा चिन्ता।
अब समाचार विस्तारमा।
कालेबुङमा गोजमुमोको विजय उत्सव तथा धन्यवाद सभा सम्पन्न गरिएको छ। गोर्खा शक्ति थानबाट पूजा गरी आरम्भ गरिएको विजय जुलुसले सहर परिक्रमा गर्दै मार्बर प्यालेस पुगेर सभामा परिणत भएको थियो। सभामा गोर्खा जनमुक्ति मोर्चाका नेतृत्व लगायत समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। सभामा विधायक भरत छेत्रीलाई स्वागत गरियो। उनले संक्षिप्त सम्बोधन गर्दै सम्पूर्ण मतदाताहरूलाई आभार जनाए। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष विमल गुरुङले अब पहाड तराई डुवर्स क्षेत्रले खुसीको खबर पाउने बताएका छन्। सभापछि पत्रकार सम्मेलन मार्फत उनी कोलकाता गएर मुख्यमन्त्रीलाई भेट गर्ने बताए भने बेस्ट अफ the best व्यवस्थाको पहल हुने बताए। 11 जात गोष्ठीलाई जनजाति बनाएपछि छैटौं अनुसूची भए राम्रो हुने उनले थप जनाएका छन्।
र चुनाव जितिसकेपछि गठबन्धन दलको एउटा विजय उत्सव त भएकै थियो र हामीले पार्टीगत हिसाबमा अध्यक्ष महोदय कालिम्पोङ आउनुभएको थिएन इलेक्सनको टाइममा पनि। त्यसले गर्दाखेरि इलेक्सनको बादमा जुन चाहिँ जितको माहौल भयो यहाँनिर र हाम्रो समर्थकहरूलाई धन्यवाद दिनको निम्ति हामीले विधायकज्यूलाई पनि बोलाएको थियौँ र उहाँको व्यस्त समयमा उहाँले पनि समय दिनुभयो, आधी घन्टाको समय दिनुभयो र उहाँले पनि आएर उहाँले पनि धन्यवाद हाम्रो कार्यकर्ताहरूलाई, हाम्रो समर्थकहरूलाई, गोर्खा जनमुक्ति मोर्चालाई धन्यवाद दिनु।
आज डम्फेटारबाट आउँदै गरेको एक सवारी साधन दुधे बाङ्गे बजार नजिकै दुर्घटनामा परेको छ। दुर्घटनाग्रस्त गाडीको नम्बर GJO2DJ7945 रहेको जानकारी प्राप्त भएको छ। सम्बन्धित ट्राफिक प्रहरी स्रोतको अनुसार उक्त गाडीमा 4 जना सैनिक अधिकारी सवार थिए। दुर्घटनाको कारण गाडीमा सवार केही व्यक्तिहरूलाई सामान्य चोटपटक लागेको छ। दुर्घटना लगत्तै स्थानीय अधिकारी र ट्राफिक प्रहरी टोली घटनास्थलमा पुगी उद्धार तथा आवश्यक व्यवस्थापन कार्य चुस्त रूपमा अगाडि बढाएका छन्। घाइतेहरूको अवस्था सामान्य रहेको र उनीहरूको आवश्यक उपचार भइरहेको जानकारी प्राप्त भएको छ। दुर्घटनाको विस्तृत कारणबारे थप अनुसन्धान भइरहेको छ। पश्चिम बंगालमा गुरुङ र खस समुदायलाई ओबिसी सूचीबाट हटाएपछि अखिल सिक्किम गुरुङ तमु बौद्ध संघको चिन्ता। पश्चिम बंगाल सरकारले हालै गुरुङ तथा खस समुदायलाई राज्यको ओबिसी सूचीबाट हटाउने निर्णय गरेपछि अखिल सिक्किम गुरुङ तमु गुरुङ बौद्ध संघले पत्रकार सम्मेलन आयोजना गर्दै विषयप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै संघका प्रचार प्रसार सचिव भवानी गुरुङले पश्चिम बंगाल सरकारद्वारा गरिएको घोषणाले सिक्किम राज्यमा प्रत्यक्ष प्रभाव नपरे पनि राजनीतिक रूपमा असर पर्न सक्ने बताएका छन्। उनले गुरुङ र खस समुदायलाई ओबिसी सूचीबाट हटाइएको निर्णयप्रति चिन्ता व्यक्त गर्दै समुदायको सामाजिक तथा राजनीतिक अवस्थामाथि दीर्घकालीन प्रभाव पर्न सक्ने धारणा व्यक्त गरेका छन्। साथै पश्चिम बंगाल सरकारलाई उक्त दुई समुदायलाई पुनः ओबिसी सूचीमा समावेश गर्न आग्रह गरेका छन्। भवानी गुरुङले आवश्यक परे अखिल सिक्किम गुरुङ तमु बौद्ध संघले पश्चिम बंगाल सरकार समक्ष औपचारिक रूपमा पत्र बुझाउने तयारी समेत गर्ने जानकारी दिए। उनले समुदायको अधिकार र पहिचानको विषयमा सबै पक्ष गम्भीर बन्नुपर्नेमा जोड दिएका छन्। संघले सामाजिक न्याय र समान अवसरको भावना अनुसार सम्बन्धित समुदायको हितलाई ध्यानमा राखेर आवश्यक निर्णय लिन राज्य सरकार समक्ष अनुरोध गरेका छन्।
जमिनको एउटा मालिकाना हकमा पनि लडिरहेको थियो होइन। यस्तो अवस्थामा अचानक फेरि उहाँहरूलाई एउटा तपाईँको जुन चाहिँ यो राज्यभित्रको ओबिसीको एउटा मान्यता दिएर केही हदसम्म राहत पुगिरहेको थियो उहाँहरूलाई होइन। त्यसबाट पनि अब यो वञ्चित गराएकोमा चाहिँ हामी अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घ बङ्गाल सरकार समक्ष हामी अनुरोध गर्न चाहन्छौँ कि उहाँहरूलाई यो फेरि पूर्ण बाहुली होस्। किनभने हामीले कुरा बुझ्दाखेरि चाहिँ 2010।
जीटीए चिफ अनित थापाले आज खरसाङ, कालेबुङ एक जोरबङ्गला, सुकेपोखरी तथा रङ्गली रङ्गलियट पञ्चायत समितिका सभापति एवं उनीहरूको टोलीसँग पिन्टल भिलेजमा भेटघाट गरेका छन्। भेटघाटको क्रममा उनले वर्तमान राजनीतिक परिवेशबारे जानकारी गराउँदै पञ्चायत तथा पञ्चायत समितिको ग्रामीण विकासमा रहेको भूमिबारे आफ्नो विचार राखेका थिए। उनले आजको समयमा पञ्चायत र पञ्चायत समिति गाउँ तथा कमान क्षेत्रका मानिसहरूको लागि सूचनाको केन्द्र मात्र नभई सामूहिक विकासको प्रमुख प्लेटफर्म बनेको बताएका छन्। अनित थापाले सत्ता परिवर्तनसँगै पश्चिम पञ्चायत क्षेत्रमा काम गर्ने पद्धतिहरूमा पनि परिवर्तन आवश्यक रहेको उल्लेख गर्दै राजनीतिभन्दा माथि उठेर पञ्चायत तथा पञ्चायत समितिले दीर्घकालीन सोच र स्पष्ट दृष्टिकोणसहित कार्य गर्नुपर्नेमा जोड दिएका छन्। रोहिणी वृद्धाश्रममा फेन्सिङको आवश्यकता, सहयोगमा युवाहरू अघि आए। दार्जिलिङ जिल्लाको खरसाङ अन्तर्गत पर्ने रोहिणी क्षेत्रमा रहेको वृद्धाश्रमको सुरक्षाको लागि तत्काल फेन्सिङ आवश्यक भएको छ। जंगल र चिया बगान नजिकै रहेको यस आश्रममा जंगली जनावर र असामाजिक तत्त्वको जोखिम बढ्दै गएकोले त्यहाँ बसोबासो गर्ने ज्येष्ठ नागरिकहरू त्रासित अवस्थामा रहेका छन्। गोर्खा एम्पावर केयर फाउन्डेसनका संस्थापक चन्दन सिटौलाले वृद्धाश्रमको बासिन्दाको सुरक्षाको लागि सहयोग गर्न अगाडि आएका छन्। साथै इजरायलमा कार्यरत भारतीय युवाहरूले पनि आर्थिक तथा अन्य सहयोग प्रदान गर्दै आश्रम परिसरमा तारबार लगाउने पहल सुरु गरेको छ। हाल उक्त वृद्धाश्रममा 7 जना महिला सहित करिब 25 जना ज्येष्ठ नागरिक आश्रय लिएर बसिरहेका छन्। उनीहरू बारम्बार जंगली जनावर देखिने घटनाको कारण डरमा जीवन बिताइरहेका छन्। झन्डै 2 वर्ष अघि समाजसेवी उषा तामाङद्वारा स्थापना गरिएको यो आश्रम अहिले विभिन्न गैर सरकारी संस्था, मानवतावादी समूह तथा व्यक्तिगत सहयोगबाट सञ्चालन हुँदै आएको छ। स्थानीय बासिन्दा तथा समाजसेवीहरूले वृद्धाश्रमको सुरक्षाको लागि छिटोभन्दा छिटो फेन्सिङ निर्माण गर्न सम्बन्धित निकाय र सहयोगीहरूसँग आग्रह गरेका छन्।
बेला बेलामा यहाँ बाख्राहरू जान्छ, उता जान्छ हो कि बाघले खायो भन्छ हो कि सानो बाघ आउँछ भन्छ, आँखाले त देखेको छैनौँ, बाघ आउँछ लाग्छ भन्छ हो। एकदम जङ्गल छ यस्तो, मतलब यो रुखको पत्ताहरूमा किराहरू आउँछ, साँपहरू आउँछ। साँप त दुई तिन खेप घरमा पसिसकेको छ।
हुन्छ, सन्चै हुनुहुन्छ?
हजुर, एकदम बढिया, सन्चो छु।
सन्चै हुनुहुन्छ।
हजुर।
हामीले यो वरिपरि यसो यहाँ घेरा लगाइदिउँ, जङ्गली जनावरहरू नपसोस् भनेर नि।
हजुर हजुर, एकदम राम्रो, बढिया एकदम। त्यो हामीले पनि त्यही सोचेको थियौँ कि पहिला, हाम्रोमा क्षमता छैन त्यस्तो हो।
राम्रो। हजुर। यहाँ कति कति भयो तपाईँ यहाँ बस्नु भएको?
म त यहाँ 3 वर्ष भयो नि।
3 वर्ष भयो नि।
हजुर, पेसोक टी स्टेट हो।
घर चाहिँ कहाँ हजुरको? पेसोक हो।
हजुर, म चाहिँ यहाँ बसेको अब पुरानै भएँ हो।
ए, पुरानो भयो।
हजुर, तर थाहा छ यहाँ नि
भनेपछि यो भाइले जुन कार्य गर्नुहुँदैछ, हाम्रो यो चन्दन भाइले एकदमै राम्रो भनौँ न है, यो जुन चाहिँ अब एउटा।
हजुर। अच्छा, सोसियल वर्क।
हजुर, हुन्छ।
हजुर, राम्रो छ, बढिया।
नाम? ए, ठिकै हुनुहुन्छ, बढिया। र भाइ, यो जुन तपाईँले एकदमै सराहनीय काम जुन गरिरहनु भएको छ, त्यसको विषयमा अलिकति जानकारी गराइदिनु होला।
नमस्कार, जय गोर्खा। म चन्दन सिटौला र आज म यो रोहिणीको यो आश्रममा आएको छु र आजभन्दा 3 दिन अगाडि पनि आएको थिएँ। यसो बुढाबुढीलाई हैन यसो भेट्न मन थियो। म इजरायलमा हुँदाखेरि मेरो सपना थियो कि यहाँको बुढाबुढीलाई भेट्छु भनेर, किनभने इजरायलमा हुँदाखेरि मैले सानो सहयोग गरेको थिएँ र आफूले आफूलाई भाग्यमानी ठान्छु कि बुढाबुढीको सेवा गर्नु पाएँ मैले है। र यहाँ आउँदाखेरि सबै मान्छे आउने बुढाबुढीको लागि हैन, नआउने होइन, सेवा नगर्ने होइन, सबैले सेवा गर्ने, कोही खानेकुरा लिएर आउने, कोही ओढ्ने बिस्तार ल्याउने, कोही कपडा ल्याउने। तर कसैको दिमागमा यो आएन कि बुढाबुढीलाई यो कम्पाउन्ड नहुनको कारणले गर्दाखेरि होइन जङ्गली जन्तुहरूले एटेक गर्छ कि भन्ने चाहिँ कसैको दिमागमा यो घुसेन छ। र मलाई चाहिँ अब यसो हेर्दाखेरि यो वरिपरि देख्दाखेरि दुःख पनि लाग्यो। अब दार्जिलिङ डिस्ट्रिक्ट जस्तो ठाउँमा है अब धेरैजना सोसल वर्करहरू हुनुहुन्छ है दार्जिलिङ डिस्ट्रिक्टमा, तर कसैको दिमाग नपुगेको होला है, उहाँहरूको पनि गल्ती त होइन होला। तर मलाई चाहिँ आएर यो ठाउँलाई देख्दाखेरि होइन सबैले सबै थोक पुरा गरेका छन्, मैले चाहिँ यो कम्पाउन्ड पारिदिन पाए चाहिँ यहाँका बुढाबुढीलाई पनि होइन एउटा सुरक्षा हुन्छ, एउटा जङ्गली जन्तुहरूले एटेक गर्न सक्दैनन् भन्न चाहन्छु है।
हजुर। र अब यो कार्य कहिलेदेखि हुने र कहिलेदेखि चाहिँ यो?
सिक्किमका माननीय राज्यपाल ओमप्रकाश माथुर चौथो पूज्य ढेनपोन्चे रिम्पोछेको पवित्र पार्थिव शरीरलाई देउराली छोर्तेन गुम्बामा स्थापना गर्ने पवन समारोहमा सहभागी भएका छन्। न्योङमा सम्पदाका परम पूज्य चौथो ढेङपोचेन रिम्पोछेको पवित्र पार्थिव शरीरलाई आज बिहान लुक्स्यामा स्थित तामख्याङबाट धार्मिक परम्परा अनुसार विशेष अनुष्ठानसहित शोभायात्रा मार्फत देउराली छोर्तेन गुम्बा ल्याएको थियो। यस अवसरमा राज्यपालले रिम्पोछेको पवित्र पार्थिव शरीरको दर्शन गर्दै श्रद्धाञ्जली अर्पण गर्नुको साथै विश्व शान्ति र मानव कल्याणको लागि प्रार्थना गरेका छन्। कार्यक्रमपछि देउराली छोर्तेन गुम्बा स्थित स्वर्ण अवशेष स्तूपमा रिम्पोछेको पवित्र पार्थिव शरीरलाई विधिपूर्वक स्थापना गरिने जनाएको छ।
आकाशवाणीको स्थापना भएको 90 वर्ष पुगेको अवसरमा आकाशवाणी खरसाङको आयोजनामा म्याराथनको आयोजना गरिएको छ। उक्त म्याराथन खरसाङको रोहिणी रोडमा रहेको जिरोदेखि आकाशवाणी खरसाङ परिसरसम्म 3 किलोमिटरसम्म आयोजना गरिएको छ। उक्त म्याराथनलाई प्रमुख अतिथिको रूपमा उपस्थित खरसाङका विधायक सोनम लामाले झण्डा देखाएर प्रस्थान गराएका थिए भने उक्त म्याराथन रोहिणी जिरोबाट राष्ट्रिय राजमार्ग हुँदै खरसाङ बजार परिक्रमा गर्दै आकाशवाणी खरसाङ परिसरसम्म आयोजना गरिएको छ। यस म्याराथनमा आकाशवाणी खरसाङमा कार्यरत विभिन्न विभागका कर्मचारीहरूले भाग लिएका थिए। यसमा महिला वर्गमा जम्मा 28 जना र पुरुष वर्गमा 21 जना गरी जम्मा 49 जनाले भाग लिएका थिए। यस म्याराथनमा महिला वर्गमा प्रथम सबिना गिरी, दोस्रो रेबिना सुब्बा अनि तेस्रो प्रज्ञा शङ्कर भएका छन् भने पुरुष वर्गमा प्रथम प्रयास प्रधान, दोस्रो नर्बु छिरिङ शेर्पा र तेस्रो प्रशान्त छेत्री बनेका छन्।
म कार्यक्रम निष्पादक मुनन तामाङ र आयोजक कमिटीको पक्षबाट हजुरहरूलाई आज कार्यक्रमको बारेमा म के जानकारी गराउन चाहन्छु भने आज हामीले आकाशवाणी खरसाङ परिवारले आकाशवाणीले आफ्नो 90 वर्ष पुरा गरेको यो स्वर्णिम यात्रा पुरा गरेको अवसरमा चाहिँ हामीले एउटा म्याराथन कार्यक्रमको आयोजना गरेका थियौँ र सो कार्यक्रमको समय हामीले तय गरेका थियौँ 6:30 बजी हामीले पर रोहिणीको गेट जुन चाहिँ छ जिरोमा है, त्यहाँ हामी भेला भएका थियौँ र त्यस पछाडि 7:10बाट चाहिँ हामी त्यहाँबाट सुरु गरेका थियौँ कार्यक्रम। र यो कार्यक्रमको जुन चाहिँ रुट चाहिँ कस्तो रहेको थियो भने रोहिणीबाट हामी सुरु गरेर त्यसपछि बजार आइपुगेर बजारको एक परिक्रमा, खरसाङ बजार एक परिक्रमा गरेर त्यसपछि फेरि स्टेसनबाट ओह्रालो झरेर पङ्खाभरी यो सडक हुँदै हाम्रो कार्यालयसम्मको रुट रहेको।
गोर्खा राष्ट्र मुक्ति मोर्चा धोत्रिया चियाबारी अन्तर्गत बुथ नम्बर 23/329 को सभा आज दिलीप कटुवालको सभापतित्वमा सम्पन्न भएको छ। पहाडको राजनीतिमा आगामी दिनमा गोरुमुमोको अहम भूमिका रहने तथा अब गोर्खा जातिले न्याय पाउने समयको अन्तिम अवस्थासम्म पुग्न गोरुमुमोले 1980 देखि सङ्घर्ष गरिरहेको थियो भने अब त्यो प्रतिफलको प्रतीक्षा गर्दै सङ्गोष्ठीलाई अझ बलियो बनाउने हेतुले उक्त सभा गरिएको बताइएको छ।
अब पालो भएको छ छोटो विश्रामको।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Attention students, worried about choosing the right college? Time to shape your dreams. Meet 35 top institutions from across India. Save Education Fair. Venue Courtyard by Marriott, Siliguri, 23rd and 24th May, 2026, 10 a.m. to 7 p.m. Explore multiple institutions under one roof. Get direct guidance from experts. Discover exciting study opportunities. Entry free. Don't miss the opportunity.
200 रुपियाँमा 1.5 crore. Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएको टिकटबाट।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपियाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड?
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
टाइगर हिल क्लबद्वारा मेधावी विद्यार्थीहरूलाई सम्मानित। विद्यार्थीहरूको पठन पाठनमा थप प्रोत्साहन गर्ने प्रमुख उद्देश्यको साथमा शनिबार एक कार्यक्रमको साथमा लोवर चुङथाङ टाइगर हिल क्लबद्वारा यस वर्षको बोर्ड परीक्षामा उत्कृष्ट नतिजा ल्याउने 17 जना मेधावी विद्यार्थीहरूलाई सम्मानित गरेको छ। क्लबको भवनमा आयोजना गरिएको कार्यक्रममा माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क हासिल गरी उत्तीर्ण भएका विद्यार्थीलाई क्लबको तर्फबाट सम्मान जनाएको क्लबका सभापति चन्दन घिसिङ अनि सचिव वीरेश लेप्चाले जनाएका छन्। यसको साथमा विगत धेरै वर्षदेखि यस्ता मेधावी विद्यार्थीहरू मात्र नभएर सङ्गीत, कला, चित्रकारिता तथा खेलकुद क्षेत्रलाई लिएर क्लबले सम्मान जनाउँदै आइरहेको तथा आउँदो दिनहरूमा पनि यस्तै थप कार्यक्रमहरू गरेर लैजाने क्लब पदाधिकारीहरूले जनाएका छन्।
विशेष आज यो लोअर चुङथुङ टाइगर हिल क्लबमा कार्यक्रम भयो है, यसको बारेमा के जानकारी दिनुहुन्छ?
नमस्कार, मेरो नाम वीरेश तामाङ, म टाइगर हिल क्लब सचिव। अनि विशेष गरी हामी यो जानकारी गराउन चाहन्छौँ, आज हामीले शैक्षिक सम्मान कार्यक्रम हामीले गऱ्यौँ अनि हामी एकदमै खुसी छौँ। विगतमा जुन प्रकारको बोर्ड परीक्षामा हाम्रो नानीहरू है एउटा राम्रो अङ्क लिएर परीक्षामा उत्तीर्ण भएका छन्, हामी एकदमै खुसी छौँ है ती नानीहरूदेखि। अनि हामीले टाइगर हिल क्लबले एउटा हामी सल्लाह गरेर हामीले ती नानीहरूलाई एउटा सम्मान कार्यक्रम गर्ने हामीले है सम्मान जनाउने हामीले एउटा कार्यक्रम गऱ्यौँ। अनि हाम्रो यो मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि भविष्यमा चाहिँ अब यी नानीहरू चाहिँ ठुला ठुला पदमा है धेरै शिक्षा हासिल गरेर हाम्रो नानीहरू पनि है ठुला ठुला व्यक्तिहरू बन्न पर्छ, बनियोस् भन्ने हामी हेतुले आजको यो कार्यक्रम हामीले गरेको। हामीले लगभग 17 जना नानीहरूलाई है हाम्रो यो क्लबबाट 17 जना नानीहरू छ परीक्षामा उत्तीर्ण भएका। अनि
सुकेपोखरी बजारका एकाधिक सचेत जमातको सक्रियतामा उदय भएको हाट समितिको तत्वावधानमा गत 10 तारिक मईदेखि प्रत्येक आइतबार गोर्खे हाट सुरु गरिएको छ। टाढा नजिकका व्यवसायीहरूले पसल थापेर यस गोर्खे हाटमा जैविक सागसब्जी, टिम्बुर, सिस्नो, जरिङ्गोको साग, मुला, किनेमा, गुन्द्रुक, सिन्की लगायतका पहाडमा उत्पादन हुने विभिन्न प्रकारका उब्जनी गोर्खे खाद्य पदार्थ, सेलरोटी, कोदोको रोटी, कोदोको ढिँडो, वाचिपा, सेकुवा, जातीय हात हतियार, घरमा बनाइएको विभिन्न प्रकारको अचारहरू, जङ्गली जडीबुटीहरू आदि इत्यादि बेचबिखन गर्न राखिएको देखिएको छ। विशेष व्यापारी संगठनले लिएको निर्णय अनुसार प्रत्येक आइतबार बजारका सम्पूर्ण दोकानपाट बन्द राखिने गरिन्छ। यसैबीच यहाँको सन्नाटालाई मध्यनजर राखेर हाट कमिटीले प्रत्येक आइतबार गोर्खे हाट सुरु गरेको बताएको छ। व्यवसायसँगै गोर्खा जातिको संस्कृतिसित जोडिएको खानपान, हात हतियार, सागसब्जी तथा अन्य सामग्रीहरूबारे बुझाउन सकिने तथा उनको अर्थनीति सुचारू बनाइराख्ने ध्येयले यस अभियानको परिचालन गरेको हाट समितिले जानकारी गराएका छन्।
क्यापोखरीमै बस्छु।
अनि आज यो गोर्खे हाटमा आएर तपाईँले के लिनुहुँदैछ?
मैले कोदोको ढेँडो लिँदैछु, सिरुवा लिँदैछु।
यो कोदोको ढेँडो जुन चाहिँ परिकार छ हाम्रो गोर्खा जातिको एउटा ऐतिहासिक खाद्य पदार्थ हो होइन, तर पनि कति वर्षदेखि यता यो लगभग हराएर गएको छ।
हजुर।
यो विषयमा के भन्नुहुन्छ तपाईँ?
गोर्खेहरूले चाहिँ चिनारी दिनुभएछ होइन, जतिसक्दो हाम्रो गोर्खे खाने कुराहरूलाई हाइलाइट गरेको छ। यो ढेँडो भन्ने कुराहरू अहिले केटाकेटीहरूलाई थाहा।
गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टि अन्तर्गत मगरजुङ चियाबारी शाखा गठन गरिएको छ। समष्टि सभापति गोपी थापा तथा सचिव ध्रुव तामाङको विशेष उपस्थितिमा सम्पन्न सभाको अध्यक्षता सनकुमार प्रधानले गरेका थिए। प्रमोद खवासले सञ्चालन गरेको सभामा पुरानो शाखा समिति विघटन गरी नयाँ समिति गठन गरिएको छ। नवगठित समिति सभापति सनकुमार प्रधान, उपसभापति केशर विश्व, सचिव सुमन प्रधान, सहसचिव अरुण खवास, कोषाध्यक्ष अशोक मुखिया, प्रवक्ता सञ्जीव सुब्बा तथा रिवाङ तामाङ, विकास खवास, पुष्कर छेत्री, प्रमोद खवास, कुबेर तामाङ, अन्जना तामाङ आदिलाई सल्लाहकार चयन गरिएको छ।
नमस्ते। आज नागरिक समष्टिको मगरजुङ शाखा गठन भएको छ र मलाई धेरै उम्मिद छ यो नयाँ कमिटीले पहिलाको भन्दा धेरै राम्रो काम गर्नेछ र समष्टिको हात दरिलो बनाउनेछ, साथै विमल गुरुङ दाजुको हात पनि बलियो बनाउनेछ भन्ने म पूर्ण आशा विश्वास राखेको छु। धन्यवाद, नमस्ते।
नमस्कार। र आज 23 मई 2026 को दिन हाम्रो मगरजुङमा गोर्खा जनमुक्ति मोर्चाको मगरजुङ अप्पर शाखा गठन गरियो र सबैले यो प्रण गर्यौँ। आजदेखि हामीले जो हाम्रो।
गंगा दशहरा महोत्सव अनि सत्संग समारोहको आयोजना मानव उत्थान सेवा समिति बिजनबारी तहसिल अन्तर्गत नोर शाखाको हंस आनन्द भवन मन्दिरमा आज गंगा दशहरा महोत्सव अनि सत्संग समारोहको आयोजना गरियो। महात्मा पुष्पवती बाइजू अनि वृन्दा बाइजूको बाहुलीबाट दीप प्रज्वलनबाट सुरु गरिएको कार्यक्रममा स्वागत सम्भाषण अलिसा छेत्रीले गरिन्। यसबीच कार्यक्रमको अवसरमा हालै WBCS परीक्षा उत्तीर्ण गरेका रोशन मादेन लिम्बूलाई आयोजक समितिले सम्मान जनायो भने कार्यक्रममा विभिन्न स्थानबाट आएका भक्तजनले भाग लिएका थिए।
तहसिल प्रभारीका सन्त महात्मागण साथै सहयोगी सन्त महात्माको माझमा बसेर आज हामीले सन्त महात्माको तर्फबाट सत्सङ्ग वचनलाई श्रवण गर्ने एउटा ठुलो मौका सुअवसर प्राप्त गऱ्यौँ। र साथै साथ आजको यस कार्यक्रममा हामीले निम्ताएका सम्पूर्ण बिजनबारी तहसिलका 12वटै शाखाहरू यहाँ उपस्थित भएका थिए। साथै साथ हाम्रा।
उर्गेन सामतेन छोइलिङ गुम्बा लोवर चुङथुङ डाँडा गाउँमा सगादावाको अवसरमा भुटान निवासी खेम्पो पेम्बा सेरेपको उपस्थिति। बौद्ध मार्गीहरूको पवित्र महिना सागादावाको अवसरमा आज चुङथुङ ग्राम पञ्चायत अधीनस्थ उर्गेन सामतेन छोइलिङ गुम्बा लोवर चुङथुङ डाँडा गाउँमा भुटान निवासी खेम्पो पेम्बा शेर्पाले भ्रमण गरेका छन्। यस अवसरमा उनले गुम्बामा उपस्थित सबै मार्गीहरूमा सागादावा पर्व र भगवान बुद्धको चरित्र र उनको मार्गदर्शनबारे प्रवचन पनि दिएका थिए। उनको साथमा उनका सहयोगी खान्डोमा पेमा याङड्रोल लगायत अन्य अनुयायीहरूको उपस्थिति रहेको थियो। यसैबीच गुम्बा समितिको पक्षबाट सचिव चन्दन घिसिङले खेम्पो अनि उनको टोलीलाई धन्यवाद व्यक्त गर्दै आउँदो पर्वहरूमा पनि उपस्थितिको अपेक्षा गरेको बताएका छन्।
चाहिँ म चाहन्छु, किनभने त्यही पालन गर्नु नै बोधिचित्त भनेको चाहिँ अब हामीले सागादावामा सबभन्दा ठुलो चाहिँ हामीले बोधिचित्त उत्पादन गर्नुपर्ने है, बोधिचित्त। त्यो कारण चाहिँ अब त्योभन्दा ठुलो चाहिँ अरू मलाई सागादावामा त्योभन्दा ठुलो अरू चाहिँ मलाई केही लाग्दैन। अब मासु मांस हामीले त्यो त एकदमै हामीले सुनेर आएको हो, जाँड रक्सी सेवन गर्नु हुँदैन भन्ने पनि सुनेर आएको हो, तर हामीले एउटा माया देखाएर है सबैलाई खुसी दियो, सबैको चित्त अब दुखाउनु भएन है, त्यो गऱ्यौँ भने चाहिँ एउटा राम्रो मेसेज हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको साथमा खेम्पो आउनुभएको छ, उहाँको शुभ नाम?
उहाँको शुभ नाम चाहिँ खेम्पो पेमा शेरप उहाँको शुभ नाम चाहिँ।
उहाँ भुटान निवासी हुनुहुन्छ।
हजुर हजुर।
आज यो लोअर चुङथुङ उर्गेन सामथिङ छोइलिङ गुम्बामा सागा दावाको अवसरमा भुटानबाट जुन चाहिँ खेम्पो आउनुभएको थियो है, उहाँले के कस्ता कार्यक्रमहरू?
गोर्खा राष्ट्र मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत मगरजुङ नागरी धजे र पोखरेबुङ चामङ समष्टिबाट 60 घर परिवार गोरोमोमोमा सामेल भएका छन्। मगरजुङमा आयोजित समर्थन कार्यक्रममा पार्टी अध्यक्ष मन घिसिङको प्रमुख उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। नयाँ सदस्यहरूलाई अध्यक्ष मन घिसिङले खदा लगाएर स्वागत गर्दै बधाई तथा शुभकामना पनि व्यक्त गरेका थिए भने कार्यक्रममा पार्टी संगठनलाई अझ सशक्त बनाउने, गाउँ स्तरमा संगठन विस्तार गर्ने तथा जनसमर्थन बढाउँदै लैजाने विषयमा दिशानिर्देशन दिएको थियो।
उहाँहरूले यो जुन चाहिँ आज अध्यक्षको जो भ्रमण तय गर्नुभएको थियो, यो विशेष गरेर जेएनएलएफ पार्टीलाई एउटा विश्वास गरेर नयाँ पार्टीको समर्थकहरू जति पनि आएर पार्टीको झन्डा समाउने अथवा पार्टीमा संलग्न भएर अगाडि यो जाति र माटोको निम्ति अब हामी पनि जेएनएलएफको जुन चाहिँ मार्गमा अगाडि बढ्छौँ भनेर जो नयाँ सोच र नयाँ विचार उहाँले राख्नुभएको थियो, जुन अध्यक्ष मन घिसिङको स्लोगन थियो, अब जुन चाहिँ व्यवस्था परिवर्तन हुनुपर्छ, यहाँनिर नेतृत्व परिवर्तन होइन व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने जुन।
सेभ दार्जिलिङ नामक एउटा गैर सरकारी संस्थाले धोत्रे पुलबजार निवासी किडनी रोगी शिला भारतीको थप उपचारको निमित्त पोखरेबुङ बजारमा आज डोनेसन ड्राइभ सम्पन्न गर्यो। यस आशयको जानकारी दिँदै अनिता तामाङले मानव सेवा नै माधव सेवालाई चरितार्थ पार्दै सहयोग गरिदिने आग्रह गरेका छन्।
मेरो नाम चाहिँ अनिस तामाङ हो। नमस्ते, हामी चाहिँ सेभ दार्जिलिङ एनजिओबाट हो र मेरो नाम चाहिँ अनिस तामाङ हो। तपाईँको धोत्रे पुल बजारको शिला भारती तामाङको, शिला भारतीको क्यान्सर पेसेन्ट हुनुहुन्छ। अहिले हालैमा चाहिँ सिलगढीमा हुनुहुन्छ।
कालेबुङमा अन्तर्राष्ट्रिय ख्याति प्राप्त जलरङ कलाकार मिलिन्द मुलिक भारतका प्रतिष्ठित तथा चर्चित जलरङ कलाकार मिलिन्द मुलिक आज कालेबुङ आइपुगेका छन्। आफ्नो विशिष्ट चित्रकला शैलीको लागि विश्वभर परिचित मुलिकले कालेबुङ स्थित ग्रेट आर्ट ग्यालरी कालेबुङका मसिना विद्यार्थीहरूसँग रमाइलो समय बिताउँदै उनीहरूलाई चित्रकलाप्रति प्रेरित गरेका छन्। कार्यक्रमको क्रममा उनले कालेबुङको प्राकृतिक सौन्दर्यलाई क्यानभसमा उतार्दै प्रत्यक्ष रूपमा लाइभ पेन्टिङ डेमोन्स्ट्रेसन समेत दिएका थिए। उनको ब्रसबाट कालेबुङको दृश्य जीवन्त बनेपछि उपस्थित कलाप्रेमी तथा विद्यार्थीहरू निकै उत्साहित देखिएको थियो। पुणे महाराष्ट्र निवासी मिलिन्द मुलिक भारतका अत्यन्त प्रभावशाली जलरङ कलाकारका रूपमा चिनिन्छ। सानै उमेरदेखि चित्रकला सुरु गरेका मिलिन्द मुलिकले प्राकृतिक दृश्य, सहरी जीवन तथा भारतीय परिवेशलाई जलरङ अर्थात् वाटर कलर मार्फत जीवन्त रूपमा प्रस्तुत गर्दै उनले कला शैलीले भारत मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत ठूलो प्रशंसा पाएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।